हामी जब निर्वाचित भएर आउँदाखेरि यहाँ त 17 वर्ष तपाईँको त स्थानीय पोलिटिकल विहीन थियो। स्थानीय पोलिटिकल विहीनको कारणले यही बीचमा जनयुद्ध र मधेस विद्रोह भयो, हैन? र विभिन्न जात जातिको पनि आफ्नो अधिकारको खातिर आन्दोलनहरू भयो। यसमा सबभन्दा, हैन, दयनीय स्थिति हाम्रो शिक्षा र स्वास्थ्यमा भयो। तपाईँको हाम्रो नगरपालिका कृषिमा त तपाईँको यहाँ कृषि गर्ने, यहाँ त उद्योगहरू छैन, हैन, मान्छे कृषिमा नै आधारित हो। अब त्यसको लागि हामी अहिले पनि, हैन, ट्युबवेल जडान भएछ। जुन हाम्रो 2 नम्बर क्षेत्रको हाम्रो महेन्द्र मान्यजी हुनुहुन्छ, उहाँको जुन बजेट थियो, हैन, क्षेत्र विकास साझेदारी जुन बजेट हुन्छ, उहाँसित हामी पनि साझेदारी गरेर, नगरपालिकाले पनि साझेदारी गरेर, हैन, ट्युबवेलहरू, हैन, खेत खेतमा जडान भएछ।
दर्शकवृन्द, अहिले हामी कविलासी नगरपालिकामा छौँ, जो मलङ्गवाको सदरमुकाम भन्दा करिब 5 मिटर उत्तर साइडमा रहेको कविलासी नगरपालिकामा हामी आज रेडियो मलङ्गवा 95.6 मेगाहर्जको टिम तथा रेडियो मलङ्गवा 95.6 मेगाहर्जको फेसबुक पेज र रेडियो मलङ्गवा 95.6 मेगाहर्जको युट्युब पेजबाट तपाईहरूलाई आज जो कविलासी नगरपालिका, जो सर्लाहीको सदरमुकाम मलङ्गवा भन्दा 5 किलोमिटर उत्तर साइडमा रहेको कविलासी नगरपालिका हुनुभन्दा पहिला के अवस्था थियो र अहिले के अवस्था छ र अहिलेसम्म के के परिवर्तन भएका छन् र यहाँका जो जनताहरूले अपेक्षा राखेका थिए र 4 वर्षको करिब अब 1 वर्ष मात्र बाँकी रहेको अवस्थामा यहाँ के के प्रगति भएछ र के के अपेक्षित कामहरू अहिले भइरहेछ र हुनेवाला छ, त्यस सम्बन्धमा हामी कुराकानी गर्नको लागि आज कविलासी नगरपालिकामा हामी आइसकेका छौँ। र सबैभन्दा पहिला कविलासी नगरपालिका प्रमुख कौशल किशोर यादवलाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
मेयर साहब, अहिले सबैभन्दा पहिले नगरपालिका जो मलङ्गवा नगरपालिकाको उत्तर साइडमा रहेको छ र सदरमुकाम मलङ्गवा भन्दा नजिक नै रहेको छ र यहाँ चाहिँ अहिलेसम्म सबैभन्दा पहिला भौगोलिक अवस्था के कस्ता रहे?
हाम्रो नगरपालिका नेपाल अधिराजमा सबभन्दा कान्छो नगरपालिका छन्। मलङ्गवाको उत्तरपट्टि, हैन, 5 किलोमिटर उत्तरपट्टि हाम्रो कविलासी नगरपालिका अवस्थित छन् र पूर्वमा हाम्रो चन्द्रनगर गाउँपालिका, हैन, पश्चिममा हाम्रो बरहथवा र केही भाग हाम्रो चक्रघट्टा पर्छन् र उत्तरमा हाम्रो हरिपुर नगरपालिका छन्। यी बीचमा हाम्रो अवस्थित छन् हाम्रो नगरपालिका। यसको अलिकति भौगोलिक परिचय भन्दाखेरि हामी दिइरहेका छु। सबभन्दा नेपाल अधिराजमा कान्छो नगरपालिकामा, हैन, यो कविलासी नगरपालिका तपाईँको परेको छ। यो अन्तिम अवस्थामा सर्वोच्चमा तपाईँको मुद्दा पर्दाखेरि यो पहिला गाउँपालिका थियो, हैन, पछि हाम्रो नगरपालिकामा स्तर उन्नति भएको हो। सबभन्दा कान्छो नगरपालिका म यो कारणले भनेको, हैन। अनि यसमा हाम्रो तपाईँको यसको जनसङ्ख्या अब 68 सालको जनगणना हिसाब जनसङ्ख्या यसको तपाईँको 48,000, त अहिले म भर्खरै नगर प्रोफाइल बनाउँदाखेरि तपाईँको यसको 68,000, हैन, 68,000सम्म यसको जनसङ्ख्या छन्। हाम्रो नगरपालिकामा 10वटा वाडा छन्, हैन। पहिलाको हाम्रो, हैन, पाँचवटा गाविस भन्दाखेरि सलेमपुर गाविस, जमुनिया गाविस, हेमपुर गाविस, पिपरिया गाविस र कविलासी गाविस, पाँचवटा गाविस जोडेर यो नगरपालिका निर्माण गरेको हो। र यो पाँचवटा गाविसमा दुई दुईवटा वार्ड भन्दाखेरि 10वटा वार्ड हाम्रो नगरपालिकामा पर्छन्। र मलाई लाग्छ यो सर्लाही जिल्लामा, म अधिराजको कुरा गर्दैन, तर अरू जिल्लाको कुरा गर्दैन, तर हाम्रो सर्लाही जिल्लामा 20वटा पालिका छन्। 20वटा पालिका मध्ये हाम्रो भौगोलिक यसको जुन बनोट छ, धेरै सुन्दर छन्।
भन्दाखेरि पूर्वमा हाम्रो खोला पनि सटैको हो, पूर्वमा हाम्रो झिम खोला छन्, बिचमा हाम्रो ढ्याङ्ग्रा खोला छन्, पश्चिममा हाम्रो लखनदेई खोला छन् हैन। यो खोलाको कारणले हाम्रो नगरपालिका साफा सुग्घर पनि रहन्छन् र हाम्रो नगरपालिका गाउँबाट जोडेको हाम्रो नगरपालिका छन्। पहिला त हाम्रो गाउँ थियो हैन, गाउँ विकास थियो। अब काम गर्दाखेरि त धेरै चुनौतीहरू आयो यो 4 वर्षमा, तर चुनौतीहरू धेरै आयो अनि बिस्तारै हामी समस्या समाधान गर्दा गर्दा हामीलाई अवसर पनि धेरै प्राप्त भयो। अब चुनौती भन्दाखेरि यसको बाटोघाटोको जुन अवस्था थियो हैन, हाम्रो अब 6 फिट 7 फिट हैन 9 फिट, तर नगरपालिकाको त मापदण्डमा हाम्रो जुन जब ढलानको काम भयो, कालोपत्रको काम भयो, धेरै चुनौती भयो। यसलाई त नगरपालिकाको मापदण्डमा ल्याउनु पर्यो। अनि मापदण्डमा हाम्रो नगरसभाबाट निर्णय भयो हैन। सडकको 3वटा मापदण्डमा हाम्रो निर्णय भयो, 6 मिटर, 7 मिटर र अनि तपाईँको हैन 9 मिटर हैन, 3वटा मापदण्डमा हाम्रो हैन बाटोको पहिला निर्णय सुरु सुरुमा निर्णय भएर हामीहरू अगाडि बढ्यो। अगाडि बढ्दाखेरि अनि हाम्रो ढल निकास र कालोपत्रे ढलान हैन यो गर्नलाई त धेरै चुनौती थियो, साँघुरो बाटोहरू थियो, यसलाई हामीलाई फराकिलो गर्नु पर्यो। तर हामी फराकिलो गर्ने पनि हैन सक्सेस भयो हैन, सफल भयो हैन, हामी गरियो, नगरपालिकाको मापदण्डमा ल्यायो हामी। अनि भन्दाखेरि हाम्रो नगरपालिकामा त पहिला कालोपत्रे पनि हेर्ने बडा गाह्रो थियो हैन, ढलानहरू हेर्ने धेरै गाह्रो थियो। अनि धेरै ढलानहरू पनि भएको हो, कालोपत्रेहरू भएको छ। अहिले पनि भर्खर राष्ट्रिय योजना आयोगबाट हैन हाम्रो एउटा 8 करोडको योजना परेछ, जुन हाम्रो नगरपालिकामा हाम्रो नगरपालिका पर्यटकीय स्तरमा धेरै सुन्दर नगरपालिका हो। पर्यटन स्तर भन्दाखेरि तपाईँको यहाँ जुन पौराणिक जुन मन्दिरहरू छन् हाम्रो नगरपालिकामा, जस्तै हाम्रो उत्तरायणीमा हैन जानकी शरण जुन राम जानकी जानकी शरण मठ भन्छन् हैन, त्यो पनि एउटा ऐतिहासिक मठ हो हाम्रो। अनि चमेली माईका मन्दिर हैन, वाल्मीकि आश्रम हैन, गढीमाई जमुनियाका मन्दिर, रनियाका गढीमाई मन्दिर, हाम्रो सर्लहिया माई मन्दिर जुन हाम्रो सर्लाही जिल्लाको नामाङ्कन हैन त्यही सर्लहिया माईको मन्दिरबाट नै भएछ हाम्रो सर्लाही जिल्लाको नामाङ्कन। त्यसपछि पिपरियामा हाम्रो हैन लखनेश्वरनाथ मन्दिर, यो ऐतिहासिक मन्दिर, यो पर्यटकीय स्थलहरू छन्। यसलाई जोड्ने हामी राष्ट्रिय योजना आयोगबाट भर्खरै 8 करोडको हाम्रो हैन योजना परेछ, जुन कालोपत्रे भइरहेछ, हाम्रो कालोपत्रे भइरहेछ। र यो बिचमा एउटा हामी गरगटनाथ मन्दिर छोडियो, गरगटनाथ पनि मन्दिर छन्, यो ऐतिहासिक मन्दिर हामी जोडिरहेको छौँ, त्यो कालोपत्रेबाट हामी जोडिरहेको छौँ। अनि त्यो बिचमा जुन हाम्रो पोखरीहरू छन् हैन, नगरपालिकाका जुन पोखरी त्यो बिचमा पर्ने पोखरीहरूलाई पनि हैन त्यो के भन्छ घाटहरूको व्यवस्था हैन, अनि पर्यटकीय त्यो के भन्छ हाम्रो पर्यटनहरूले हैन पर्यटकीय जे गर्दाखेरि मतलब त्यो घुम्दाखेरि तपाईँको कहाँ बास बस्ने हैन त्यो पनि हाम्रो व्यवस्था वाल्मीकि आश्रममा एउटा आधुनिक खाले धर्मशाला हैन त्यहाँ एउटा निर्माण हुन्छ। हाम्रो रनियाको गढीमाईमा पनि एउटा आधुनिक हैन आधुनिक खाले त्यहाँ पनि हाम्रो कम्युनिटी भवन निर्माण भइरहेछ, हुने क्रममा छ हैन, हुने क्रममा छ। यो हाम्रो सबै डिपिआर भएर हाम्रो के भन्छ हाम्रो पर्यटकीय जुन बोर्ड छ हाम्रो हैन पर्यटन मन्त्रालयमा गइसकेको छन् त्यो हैन। यो पनि 7 करोडको योजना हो, भोलि आइदिँदाखेरि यो पनि काम स्टार्ट हुन्छ। तर अहिले हामी त्यसलाई हामी कालोपत्रेबाट सबैलाई जोडिरहेको छु हैन। त्यो हाम्रो के भन्छ जानकी शरण जानकी मठ हैन, त्यो चमेली माई मठ, वाल्मीकि आश्रम, गरगटनाथ हुँदै हैन जमुनियाको गढीमाई, रनियाको गढीमाई, फेरि रनियाको सर्लहिया माई, हेमपुर 4 नम्बर वार्डमा पर्छ तर रनिया सर्लहिया माई भन्छ। अनि तपाईँको पिपरियाको हैन लखनेश्वरनाथ मन्दिर हैन, यो सबै कालोपत्रेबाट त्यो जोडिरहेछ। त्यो कालोपत्रे पनि राम्रो छ। त्यो त साँघुरो बाटो थियो, 13 फिटको बाटो थियो मलाई लाग्छ, त्यसलाई हामीले अहिले 30 फिटको बाटो बनाएर हैन त्यो कालोपत्रे भइरहेछ तपाईँको।
अहिले चाहिँ करिब कति किलोमिटर कालोपत्र गर्नुभएछ तपाईँहरूले?
अब कालोपत्रे अहिलेसम्म मेरो पालिकामा 3 किलोमिटरसम्म भइसकेको छ हैन। तर यो जुन कालोपत्रे जुन भइरहेछ हाम्रो, यो 8 किलोमिटर हो हैन, जुन भइरहेछ हाम्रो अहिले बेस बनिसकेछ हैन, बेससम्म बनाइसकेछ। तर अब साँघुरो बाटो थियो नि त, 10 फिट 11 फिटको बाटोलाई 30 फिट बनाउने त्यो त च्यालेन्जको कुरा छ नि, धेरै चुनौतीको कुरा छ। तर सम्झाइ बुझाइकन हैन बाटो अब कच्ची निर्माण भयो हैन, त्यो ग्रेभल पनि भइसकेछ, बेस पनि हैन त्यो बनाइरहेछ। अब कालोपत्रे हुन्छ, यो 8 किलोमिटर हो हैन। यो 8 किलोमिटर बाटो निर्माण भइदिँदाखेरि हाम्रो के हुन्छ हैन, जुन हाम्रो पर्यटकीयहरू हैन जुन आउँछ हाम्रो यहाँ घुम्नलाई हैन, उहाँलाई घुम्न सुविधा हुन्छ, उहाँलाई बास बस्ने हाम्रो दुई ठाउँमा आधुनिक धर्मशाला पनि हैन बनाउने तपाईँको ऊ पनि व्यवस्था भइरहेछ। अब यहाँसम्म छन् हाम्रो हैन। अनि अरू के छ भने हाम्रो जुन विद्यालय, स्वास्थ्य चौकीहरू,
आवाज उठाएका थिए। त्यहाँको स्कुलको अवस्था धेरै चाहिँ पढाइ राम्रोसित हुँदैन भनेर, यस्तो चाहिँ शिक्षामा पनि यहाँ केही समस्या छ?
त्यही कुरा हामी भनेको, हामी जब निर्वाचित भएर आउँदाखेरि यहाँ त 17 वर्ष तपाईँको त स्थानीय पोलिटिकल विहीन थियो हैन। स्थानीय पोलिटिकल विहीनको कारणले यही बिचमा जनयुद्ध र मधेस विद्रोह भयो हैन, र विभिन्न जात जातिको पनि आफ्नो अधिकारको खातिर आन्दोलनहरू भयो। यसमा सबभन्दा हैन दयनीय स्थिति हाम्रो शिक्षा र स्वास्थ्यमा भयो तपाईँको। यो त धेरै हामी निर्वाचन भएर आउँदाखेरि धेरै चुनौती, यो त धेरै चुनौती थियो। विद्यालयमा जाँदाखेरि भवन थिएन, त्यहाँ शिक्षक थिएन। अब शिक्षक मेरो नगरपालिकामा पराबी तपाईँको हैन 251वटा चाहिन्छ भने 101वटा छ हैन, 150वटा कमी छन्। हाम्रो यो के भन्छ निमाविमा जम्मा तपाईँको 69वटामा 19वटा छन्, 59वटा माविमा हुनुपर्ने त्यसमा 16वटा छन् हैन। यति शिक्षकहरू कमी छन्। तापनि हामी आफ्नै आफ्नै नगरपालिकाको भित्रको जुन शिक्षकहरू छन् हैन, उहाँबाट नै दरबन्दी मिलान गरी हैन त्यो पठन पाठनको व्यवस्था मिलाउनु हैन परेको छ। र भवनहरू पनि जुन भवनहरू हाम्रो जुन कमजोर अवस्थामा थियो त्यो भवनहरू पनि बिस्तारै बिस्तारै हामी हैन सुधारमा ल्यायो, तर त्यति सुधार अभी हुन सकेको छैन। अहिले भन्दाखेरि तपाईँको 70% हैन, 70% मात्रै सुधार हो शिक्षा र स्वास्थ्यमा। अनि स्वास्थ्यको कुरा गर्दाखेरि तपाईँको त्यस्तै अवस्था थियो हैन। त्यो 15 वर्ष बिग्रेको ट्रेन हैन लाई सुधार्ने, अब सबै शिक्षक योभन्दा पहिला शिक्षा कार्यालयमा बस्ने, जिल्लामा हैन पठन पाठनमा नआउने, त्यहीँ बसेर राजनीति गर्ने, त्यसलाई ट्रेकमा ल्याउने कम गाह्रो भएको छैन, तर ट्रेकमा ल्यायो हामी। त्यो डक्टरहरूको अवस्था पनि त्यही थियो हैन, त्यहाँ हाम्रो स्वास्थ्य चौकीको पनि अवस्था त्यही थियो। अहिले हाम्रो तपाईँको दुई ठाउँमा प्रसुति गृह हैन हाम्रो स्टार्ट छ हैन, दुई ठाउँमा अरू स्टार्ट हुन गइरहेछ हाम्रो। त्यसलाई बिस्तारै, अब भवनै छैन, भवन तपाईँको जीर्ण अवस्थामा छन् हैन, भवनलाई हैन पहिला त भवन बनाउनु पर्छ नि त, भवन बनाएर तपाईँको अनि सञ्चालनमा ल्याउनु पर्छ। त्यो सबै बिस्तारै बिस्तारै हाम्रो भयो हैन। अहिले हामी त्यहीँ 60 देखि 70% क्रममा हामी आयो हैन, आइसकेका छु। तर अहिले पनि 30% सम्म सुधार हुने बाँकी नै छ। जुन शिक्षाको कुरा आयो, अहिलेसम्म दरबन्दी यति यति हुनुपर्ने हैन, पराबीमा हाम्रो 200 हैन 51 दरबन्दी हुनुपर्ने अनि त्यसमा 101 छन्। नेवामीमा हाम्रो 69 हुनुपर्ने 19वटा छन्। माविमा हाम्रो 16 के भन्छ 59वटा हुनुपर्ने 16वटा छन्। अनि प्लस टूमा यो 11-12मा, अब त 11-12 हाम्रो माध्यमिक स्तर नै भयो, अब त्यसमा पनि हाम्रो 9वटा हुनुपर्ने त्यसमा हाम्रो 5वटा छन्। र यो सबै हाम्रो जनशक्ति कम भएकोले यसपालि हामी यो आर्थिक मसान्तमा अब हाम्रो त विद्यालयको भौतिक संरचनाहरू धेरै सुधार भयो हैन। हामी आन्तरिक हाम्रो नगरपालिका भित्र नै आन्तरिक हामी दरबन्दी मिलान गरेर हैन त्यो शिक्षक व्यवस्थापन हामी गरिसकेका छौँ। तर पनि नपुग भएको अवस्थामा यसपालि हाम्रो के टार्गेट छ भने हैन केही बजेट विनियोजन गरेर जुन विषयगत टिचरहरू जुन कम छन् हैन, उसलाई एउटा के भन्छ हाम्रो भोलन्टियरमा हैन स्वयंसेवकको रूपमा, हामी त लोकसेवा खोल्न पाइँदैन, त्यो अधिकार पनि छैन, तर त्यसलाई भोलन्टियरमा हैन त्यो भ्याकेन्सी क्रिएट गरेर हैन त्यो अनि आह्वान गरेर विषयगत टिचरहरू अहिले पनि धेरै कम छन् हाम्रो त्यो के भन्छ माध्यमिक स्तरमा।
हैन, त्यसलाई आह्वान भ्याकेन्सी के भन्छ, पहिला कार्यक्रम बनाउनु पर्छ हैन। पहिला सुरुमा हाम्रो अब तपाईको आइरहेछ, नगरसभा आइरहेछ, नगरसभामा हामी कार्यक्रम बनाउने, अनि त्यसपछि हामी कुन कुन विषयको कतिवटा टिचर चाहिन्छ भने त्यसलाई भ्याकेन्सी क्रिएट गरेर हैन, त्यो फेरि हामी टिचरको गर्न सक्दैन, हामी भोलन्टियरको गर्न पाइन्छ। भोलन्टियरको भ्याकेन्सी गरेर अनि विषयगत हिसाबले हामी टिचरलाई ऊ के भन्छ हाम्रो त्यो पुरा गरेर अनि विद्यालयहरूमा पठाउने त्यो व्यवस्था भइरहेछ। अब हामी यहाँसम्म छौँ अहिलेसम्म हैन।
अनि प्राविधिक शिक्षा जो अहिलेको आवश्यकता छ, प्राविधिक शिक्षातर्फ अहिलेसम्म जो कविलासी नगरपालिकामा प्राविधिक शिक्षा कतै सञ्चालन छ या त्यसलाई सञ्चालन गर्नको लागि केही प्रयास गर्नुभएको छ?
प्राविधिक शिक्षा हाम्रो सलेमपुर हैन जनता माविमा सञ्चालनमा छन् हैन, एउटा विद्यालयमा छन्, त्यहाँ सञ्चालनमा छन्। अब बिस्तारै अब पहिला पनि हामी भनियो, अब त्यहाँ छ ओभरसियर के के छ हैन, त्यहाँ पढाइ भइरहेछ हो, त्यहाँ चलिरहेछ, त्यहाँ होस्टेल पनि छन्।
त्यहाँ के के पढाइ भइरहेछ अहिले?
पहिला त त्यहाँ पनि हाम्रो विद्यालयको भौतिक अवस्था ठिक थिएन, त्यसलाई बल्ल अहिले भौतिक अवस्था हामी सुधार गरियो। सलेमपुर माविमा चलिरहेछ तपाईँको हैन, त्यही ठाउँ एउटा सलेमपुर माविमा चलिरहेछ।
अनि हामीले यहाँ तपाईँले पनि भन्नुभयो कविलासी नगरपालिकामा पर्यटनको प्रबल सम्भावना छ। यहाँ पर्यटनको लागि पर्यटन विकास, त्यस्तै अर्को विकासको क्रममा यहाँ यो पालिकाको मेन आधार भनेको कृषिलाई हेरिन्छ। त्यो कृषिमा चाहिँ के कस्ता समस्याहरू र चुनौतीहरू छन्?
यो सही कुरा हो। कृषि पनि हाम्रो नगरपालिका कृषिमा त तपाईँको यहाँ कृषि गर्ने यहाँ त उद्योगहरू छैन हैन, मान्छे कृषिमा नै आधारित हो। अब त्यसको लागि हामी अहिले पनि हैन ट्युबवेल जडान भएछ, जुन हाम्रो 2 नम्बर क्षेत्रको हाम्रो महेन्द्र मान्यजी हुनुहुन्छ, उहाँको जुन बजेट थियो हैन, क्षेत्र विकास साझेदारी जुन बजेट हुन्छ उहाँसित हामी पनि साझेदारी गरेर नगरपालिकाले पनि साझेदारी गरेर हैन ट्युबवेलहरू हैन खेत खेतमा जडान भएछ हैन। उता पनि हाम्रो यहाँ तपाईँको एउटा अरू छ कविलासी नगरपालिकामा के छ भने 3वटा संसदीय मान्य हो हैन, अनि 4वटा प्रदेश मान्य हो।
हजुर।
अनि संसदीय मान्यहरूसित पनि तपाईँको साझेदारी हैन तपाईँको भएर कामहरू भइरहेछ तपाईँको। जस्तै हाम्रो अब हाम्रो 3 नम्बर क्षेत्र पनि 3 नम्बर क्षेत्रमा 4वटा वडा छन्, 2 नम्बर क्षेत्रमा हाम्रो 3वटा वडा छन्, अनि 1 नम्बर क्षेत्रमा पनि 3वटा वडा छन्।
हजुर।
अनि सबै मान्यजीहरूसित सङ्घीय मान्यहरूसित तपाईँको के हुन्छ साझेदारी हुन्छ हाम्रो। उता पनि हाम्रो ट्युबवेलको काम भएछ 3 नम्बर क्षेत्रमा हैन वार्डहरूमा। अनि तपाईँको भर्खरै तराई मधेस समृद्धि कार्यक्रममा हामी 40वटा हैन 40वटा हामी सानो ट्युबवेलको सिफारिस गरेको थियो। अनि तपाईँको 3वटा हामी हैन स्टेट बोर्डिङ हुन्छ, ठुलो बोर्डिङ हैन, उसको सिफारिस गरेका थिए हैन। हामीलाई पर्यो 40वटा पनि परेछ बोर्डिङ, त्यो पनि जडान भएको छ हैन।
हजुर।
अनि तपाईँको 3वटा हाम्रो स्टेट बोर्डिङ पनि पर्यो हैन, त्यो पनि जडान भइसक्यो। एउटा हाम्रो फेल्युर अवस्थामा भयो, एउटा जुन हाम्रो 2वटा हाम्रो सक्सेस भयो, तर यी एउटा हाम्रो फेल्युर भयो। एउटा के भयो, जडान भयो, त्यो तलै अटोमेटिक भागिसक्यो, तल अब कहाँ भाग्यो कहाँ भाग्यो ठेकान भएन। फेरि अर्कोपल्ट जडान भयो, त्यो पानी फालेन हैन, एउटा मात्रै फेल भएछ, दुईवटा हाम्रो सञ्चालन भयो। यता हाम्रो लमसम यो सानो ट्युबवेल मलाई लाग्छ हाम्रो नगरपालिकामा यो 40वटा तराई मधेस समृद्धि कार्यक्रम र हाम्रो 2 नम्बर क्षेत्रको मान्यज्यूबाट अनि 3 नम्बर क्षेत्रको मान्यज्यूबाट लिएर कमसेकम मलाई लाग्छ 175 जति हैन, 200को हाराहारीमा, 200को हाराहारीमा भन्नुपर्छ, 200 जति ट्युबवेल जडान भइसकेछ सानो ट्युबवेल, जुन उसको क्षमता के छ भने हैन 4 बिघासम्म, कम्तीमा 4 बिघासम्म हैन त्यो खेती गर्न पाइन्छ त्योबाट। तर अहिले के छ भने डिजल महँगो छ हैन, डिजल महँगो हुँदाखेरि किसानलाई पनि अलि अप्ठ्यारो जस्तै छ। तर हाम्रो त्यो अब त्यो सबै महसुस गरेर फेरि हाम्रो 2 नम्बर क्षेत्रको मान्यज्यूसित हैन महेन्द्र राय यादवज्यू हाम्रो 2 नम्बर क्षेत्रको मान्यज्यू हुनुहुन्छ, उहाँसित सहकार्य गरेर फेरि साझेदारी हाम्रो कृषि विद्युतीकरण हैन भइरहेछ त्यो बोर्डिङको लागि। किन डिजल महँगो छ, डिजलबाट तपाईँको साध्य छैन, डिजलबाट तपाईँको तरकारी खेतीसम्म मात्रै गर्न सक्छ, तर धान खेती गर्न गाह्रो हुन्छ।
त्यो कारणले अहिले हाम्रो कृषि विद्युतीकरण हैन भइरहेछ, उहाँको तिनटै वार्डमा भइरहेछ। कमसेकम कृषि विद्युतीकरण हुँदाखेरि हैन उहाँको नै तीनवटा वार्ड, हाम्रो नगरपालिकाको 8, 9 र 10 हाम्रो महेन्द्रजीको क्षेत्रमा पर्छ हैन। उहाँको तीनवटा वार्डमा अहिले कृषि विद्युतीकरण पनि भइरहेछ। उहाँको तीनवटा वार्डमा एउटा एउटा स्टेट बोर्डिङ जडान भयो, तर एउटा दुईवटा वार्डमा सक्सेस भयो, 8 र 9 नम्बर, 10 नम्बर वार्डमा फेलुअर भयो हैन। मैले भन्यो त्यति ठुलो प्रोजेक्ट एउटा त भित्रै भागिसक्यो, जडान भएको बोर्डिङ भित्र भागिसक्यो, एउटा जडान भएपछि पानी फालेन हैन। त्यो के टेक्निकल गडबडी छ त्यो हाम्रो ठेकेदारले भनिरहेछ, के सुधार छ उसलाई हैन। अब यहाँ कृषिमा हामी यो काम गर्यो। अनि नहर कुलोको के छ भने हाम्रो नहर अहिले पनि तपाईँको करिब करिब हाम्रो 10वटा वार्डमा करिब करिब सबैमा नहर जडान छ बागमती हैन, बागमतीको। अनि नपुग भएको ठाउँमा हैन हाम्रो झिम खोलामा बाँध बाँधेर हैन त्यो ठाउँमा पनि हामी पानी पुर्याउँछु। पानीको पानी नभएको बेला हामी पुर्याउँछु। बालुको तटबन्ध हुन्छ हैन, बालुको बाँध हुन्छ, त्यो ग्यारेन्टी हुँदैन हैन। त्यही एरियामा अहिले 200वटा हैन बोर्डिङ जडान भएछ र 3वटा स्टेट बोर्डिङ पनि ठुलो बोर्डिङ जडान भयो। त्यसमा एउटा फेलुअर छ, दुईवटा सक्सेस भयो, एउटा फेलुअर भयो, त्यही एरियामा जडान छ। किनकि बालुको बाँध हामी बाँधियो हैन, अब ज्यादै पानी आएपछि त त्यो बाँध भत्किहाल्छ हैन। अब हुनुपर्ने 500 1000 बिघा सिँचाइ हुनुपर्नेमा 200 बिघा सिँचाइ गरियो, अनि फेरि 800 बिघा बाँकी भयो। 800 बिघाको कारणले अब नदीमा ठुलो पानी छ भने बाँध बाँध्न पनि नसक्ने, त्यस्तो अवस्थामा के हुन्थ्यो भने खरेरी त्यो ठाउँमा खरेरी पर्ने सम्भावना हुन्थ्यो। तर अहिले के छ भने त्यो सानो ट्युबवेल जडान हुँदाखेरि अनि स्टेट बोर्डिङहरू जडान हुँदाखेरि अब किसानलाई हैन त्यो समृद्धितर्फ गयो, उहाँहरू पनि समृद्धितर्फ गयो। हामी कृषिमा यतिसम्म हामी गरेछु हैन। कुलोहरू जुन सानोतिनो कुलोहरू छ, जुन बागमती सिँचाइका हाम्रो नहरै छन् हैन, बागमती सिँचाइबाट जुन सानोतिनो कुलोहरू छन्, हाम्रो आफ्नै जेसिबी छन्, जेसिबीले बेला बेलामा गएर त्यो कुलोहरूलाई मर्मत सम्भार गरिरहन्छ हैन। कहाँ ब्लकेज छ त्यो सबै खोलिरहन्छ जेसिबी हाम्रो यहाँ हैन नगरपालिकामा आफ्नै छन्, त्यो जेसिबीले हैन कृषि क्षेत्रमा पनि काम गरिरहन्छ त्यो।
अनि अहिले लमसम तपाईँको त 4 वर्षको कार्यकाल सक्न आँटेको छ र यो अवस्थामा अब करिब 1 वर्ष बाँकी रहेको अवस्थामा यहाँ 1 वर्षको भित्रमा तपाईँहरूले के के गर्ने योजनामा हुनुहुन्छ अहिले तत्कालमा?
म पहिला पनि भनिसक्यो तपाईँलाई, हाम्रो नगरपालिका गाउँबाट जोडेको नगरपालिका हो। हाम्रो यो अधिराजमा यो देशमा सबभन्दा कान्छो नगरपालिका, सबभन्दा कान्छो नगरपालिका यो 4 वर्षमा हैन। अब त जादुको छडी छैन, एकैचोटि सबै छु गरेर हामी सबै काम गरिदिने हो हैन। तापनि हामीले धेरै अब ढलान कहिले पनि हैन हेरेकै थिएन हाम्रो जनताहरूले, त्यो पनि हामीले हेरायो। कालोपत्रै हेरेको थिएन, कालोपत्र हामीले हेरायो। अब 3 किलोमिटर हामी कालोपत्र गरिसक्यो, 8 किलोमिटर हाम्रो निर्माणाधीनमा छन्, निर्माण भइरहेछन् हैन। अनि तपाईँको अब 1 वर्षमा हाम्रो जुन शिक्षा स्वास्थ्यमा हामी त्यसमा ज्यादै प्राथमिकताको क्रममा राखेको छु हैन, त्यो शिक्षा र स्वास्थ्यमा हामी ज्यादै ध्यान दिएको छु। त्यो 1 वर्षमा हामी त्यसलाई पुरा गर्ने, सकेसम्म पुरा गर्ने, अब कहाँसम्म हुन्छ तर सकेसम्म हामीहरूको यो चुनौती छन्, हामीहरूले पनि ठानिसकेका छौँ हैन, स्वास्थ्य र शिक्षालाई हैन त्यो सकाउने। अब बाटोघाटो छ त्यो पनि विकासको क्रममा छ, त्यो हुँदै जान्छ हैन। र यो कृषि क्षेत्रमा जुन अब यतिसम्म हामीहरू ट्युबवेल जडान गरियो, सानो ट्युबवेल, ठुलो हैन, ठुलो ट्युबवेल पनि स्टेट बोर्डिङ पनि 3वटा जडान गरियो, सकेसम्म अरू पनि जडान गर्नेवाला छौँ हैन। जुन कृषि विद्युतीकरणको कुरा आइरहेछ हैन, त्यो डिजलले हुँदैन, डिजलले अब साध्य हुँदैन। डिजलले त अब तरकारी खेती गर्न मात्रै पाइन्छ, डिजल अहिले 100 भन्दा पनि माथि लिटर भइसक्यो। जबसम्म हामी कृषि विद्युतीकरण पुर्याउँदैन त्यो ठाउँमा, तबसम्म हाम्रो किसान समृद्धिको तर्फ जाँदैन, हाम्रो नगरपालिका समृद्धिको तर्फ जाँदैन। हामीले पुर्याउनै पर्छ। त्यो सालभरको जुन हाम्रो अब समय छ भने जति हाम्रो जुन ट्युबवेल हामी जडान गरिसकेका छौँ, जुन हामी स्टेट बोर्डिङहरू जडान गरिसकेका छौँ, त्यो ठाउँमा हामीलाई विद्युतीकरण पुर्याउनै पर्नेछ। त्यो पुर्याउँदाखेरि के हुन्छ, हाम्रो ग्यारेन्टेड हुन्छ, खेतीमा ग्यारेन्टेड भइहाल्छ। यता त हाम्रो के छ भने बागमती नहर सिँचाइको हाम्रो कमान एरिया हो हैन, 6वटा वार्डमा हैन, 6वटा वार्डमा कमान एरिया छ।
तर हाम्रो यो चारवटा वार्डमा पनि धेरै जसो भाग बागमतीको कमान एरियामा छन्। हाम्रो सिँचाइ छन् यहाँ, तर हाम्रो अलिक पूर्वी भागमा झिम खोलाको पूर्वतिर जुन हाम्रो चारवटा वार्ड 7, 8, 9 र 10 उसको जुन केही भागहरू छन् उता हाम्रो त्यो सिँचाइ के हुन्छ माथिको पानीको भरमा मात्रै हुन्छ, नभए हाम्रो झिम खोलामा त्यो बाँध बाँधेपछि मात्रै हुन्छ हैन। त्यो पनि एउटा चुनौती नै हो। झिम खोलामा बालुको बाँध बाँध्ने अनि पानी सिँचाइ गर्ने, फेरि धेरै ठुलो पानी आएपछि त्यो बाँधलाई भत्काइदिने, फेरि जबसम्म ठुलो पानी त्यो खोलामा रहन्छ भने बाँध बाँध्न नसक्ने हैन। अनि त्यस्तो समयमा खडेरीको अवस्था हुन्थ्यो किसानहरूलाई हैन, त्यो ग्यारेन्टेड हुँदैन थियो। तर हामी जुन सानो ट्युबवेलहरू जडान गरियो हैन, जुन 200 वटासम्म हैन जुन जडान भएछ, अनि ठुलो ट्युबवेल भन्दाखेरि स्टेट बोर्डिङहरू पनि जडान भएको छ। यसले गर्दाखेरि हाम्रो अब हैन किसानहरू जुन उताको पनि एउटा ग्यारेन्टेड भयो, समृद्धितर्फ हाम्रो गयो उता।
अहिले हामी दर्शकवृन्द, अहिले हामी सर्लाही जिल्लाको कविलासी नगरपालिकामा छौँ र हामी यहाँको भौगोलिक अवस्था र कृषिको र पर्यटन क्षेत्रको समृद्धि जो समृद्धिको तर्फ जो बढिरहेछ कविलासी नगरपालिका, त्यसको विषयमा हामी कुराकानी गर्दैछौँ। त्यस्तै अहिले जो कोभिड-19 विश्वव्यापी रूपमा कोभिड-19 को जो महामारी छ र यो महामारी अहिले नेपालसहित सर्लाही जिल्लामा पनि तीव्र गतिमा फैल्दैछ, यसबाट बचाउनको लागि तपाईहरूले के के गर्नुभएछ?
अब यो कोभिड-19 त पराल सालदेखि नै हैन हाम्रो अब धेरै कार्यक्षेत्रमा धेरै कठिनाई पुर्यायो, धेरै कठिनाई धेरै चुनौती यो पनि पुर्याएको छ हैन पराल सालदेखि नै। अब तपाईँको पराल साल त हाम्रो त्यति क्षति भएन हैन, हाम्रो नगरपालिकाभित्र त्यति क्षति भएन, तर पराल सालको मोडालिटी अर्कै थियो हैन। अब सरकारले जसो जसो नीति बनाउँदै गयो त्यसै त्यसै हामी पनि गयो हैन। त्यो समयमा ल ठिक छ, अब के भन्छ क्वारेन्टाइन स्थापना गर्ने, अनि अब उता अब हाम्रो यहाँको के छ भने बोर्डरसित जोडेको हो। तपाईँले पहिला पनि भनिदियो मलङ्गवाबाट हैन 5 किलोमिटर तपाईँको उत्तर साइडमा पर्छ बोर्डरभन्दा। हाम्रो यहाँ कपिलासी जुन हाम्रो पालिका छन् त्यहाँबाट तपाईँको 5 किलोमिटर मात्रै बोर्डर छन्, त्यो बोर्डरै भन्नु पर्यो। मलङ्गवा भन्दाखेरि त्यो बोर्डर एरिया हो हैन। अनि त्यो बेला त धेरै चुनौती भयो। अब त्यो बेला धेरै हाम्रो पालिकाको मान्छेहरू उता बम्बई, दिल्ली, पन्जाबहरूमा थियो, त्यो ल्याउनु पर्यो, क्वारेन्टाइन गराउनु पर्यो हैन। त्यो PCR, RDT, PCR पठाउनु पर्यो, PCR समयमा आएन हैन। त्यो बेला धेरै हामीलाई त्यो के भन्छ हैन त्यो साध्य खेप्नु पर्यो हामीलाई हैन। धेरै तपाईँको चुनौती नै भयो हैन। गालीदेखि लिएर धेरै विद्यालयहरू, हाम्रो यहाँ त ठुलो भवन छैन, ठुलो भवन भन्दाखेरि विद्यालयहरू छन्। अब विद्यालयहरूमा हामी राखियो। गभर्मेन्ट त्यो समयमा हाम्रो केन्द्र सरकारको सङ्घीय सरकारका नीति थिए हैन, 14 दिन राख्ने, PCR पठाउने, PCR पठाउँदाखेरि महिनौ दिनसम्म लगाइदियो। महिनौ दिनसम्म लगाउँदाखेरि यहाँ तोडफोड पनि भयो, धेरै तोडफोड भयो हैन, धेरै चुनौती खेप्नु पर्यो। तर यसपालि हामीले हैन अब त्यो पराल सालको जुन अवस्था हेर्दाखेरि यसपालि हामीले व्यवस्थित गरियो। अब यस्तो त हाम्रो कोभिड अस्पताल अब सबै पालिकामा गभर्मेन्टको नै नीति थियो। अहिले पनि 5वटा बेड हाम्रो 8वटा, 5वटा 8वटा बेड छन् हाम्रो नगरपालिकाभित्र। तर ठुलो भवन नभएको कारणले अहिले मलङ्गवामा हैन 8वटा पालिकाले जुन हाम्रो स्टाफ नर्सिङ कलेज छ हाम्रो सिटिभिटी, त्यसमा हामी पनि 60वटा आइसोलेसनको व्यवस्था गरेछु त्यहाँ 60वटा बेडको हैन। अहिले त हाम्रो 30वटा कम्प्लिट भइसकेछन्। अहिले मान्छेहरू पनि आइरहेको छैन, किनकि अहिले त मान्छेहरू पनि अब सकेसम्म अब घरमै नै निको हुन खोज्छ हैन। त्यस्तो अवस्था अब ठिक छ, हुने खानेवालाले अब बाहिरको हस्पिटलमा गएर गराउला, तर कुनै गरिब वर्गले, कुनै विपन्न वर्गले त्यो गराउन सक्दैन भने त्यसको लागि हामीले अहिले पनि हैन त्यो नर्सिङ कलेजमा अहिले 8वटा पालिकाले, तपाईँ अहिले त एकजना पनि छैन, तर 8वटा पालिकाले 200 भन्दा माथि आइसोलेसनको व्यवस्था गरेछ। त्यसमा हाम्रो पनि 60वटा छन् हैन, त्यहाँ व्यवस्था छन् 60वटा। अनि त्यसमा तपाईँको अक्सिजनदेखि लिएर हाम्रै पालिकाभित्र 8वटा पालिकाभित्रको जुन एमबिबिएस डाक्टरहरू जुन भर्ना हामीले गरेको थियो भर्खरै स्टाफ नर्सहरू, त्यो पालो पालो गरेर त्यसमा हैन पालो पालो गरेर त्यसमा ड्युटी गर्ने। अनि त्यस्तो कसैलाई अलि अक्सिजनको कठिनाइ छ भने त्यस्तो कोभिडमा अलि कठिनाइ अब जुन त्यस्तै खाले पर्यो भने त्यसलाई तुरन्त लगेर त्यो आइसोलेसनमा भर्ना गरेर हैन त्यसलाई हैन बचाउने सक्दो त्यसलाई बचाएर नै निकाल्ने हाम्रो सबै प्रयासको तपाईँको जति इक्विपमेन्ट्सहरू छन् सबै व्यवस्थापन भइसकेछन्।
अहिलेसम्म जो PCR test तपाईहरूले गराउनु भएको छ कि छैन?
PCR तपाईँको मानिरहेको छैन। अहिले पनि बिनाग्रामा एउटा जन्तीको बेला तपाईँको इन्फेक्टेड भयो। 3 नम्बर वार्ड छन् हाम्रो गाउँ, 3 नम्बर वार्डको त्यो बिनाग्रा नाउँ छ हैन, गाउँको नाउँ हो। त्यसमा एउटा जयन्तीको बेला इन्फेक्टेड भयो, हामीहरूलाई पनि थाहा भयो। हामी त्यहाँ हाम्रो पिएससी हो, त्यहाँ स्वास्थ्य चौकी हैन, पिएससी हाम्रो छ त्यहाँ प्राथमिक स्वास्थ्य चौकी। म उहाँको इन्चार्जहरूलाई पठायो त्यो गाउँमा हैन, त्यहाँ 50 वटादेखि 100 वटासम्म हैन त्यो स्वेब सङ्कलन गर। र मलङ्गवामा अब त PCR machine त मलङ्गवामा बसाइसक्यो हैन, त्यहाँ पनि स्थापना भयो। अनि त्यहाँबाट लगेर मलङ्गवामा त्यो चेक गराएर हाम्रो त्यो बिनागरा 3 नम्बर वार्डको के स्थिति छ भने हैन त्यो थाहा हुन्छ। किनकि हाम्रो पालिकामा अहिले 3 जनसमुदाय, अभिभावक, युवा, मजदुर, विद्यार्थीलाई म हैन हार्दिक अपिल गरिरहेको छु हैन, एक महिना मात्रै हामी सबैजना आफ्नै मेन्टेन गरेर अलि जुन हाम्रो स्वास्थ्य मापदण्ड जुन छन् त्यो सबै हामीहरूले मेन्टेन गरेर हैन यो एक महिना हामी बसिँदाखेरि हाम्रो ज्यान जोगिन्छ। म यति उहाँहरूलाई म मात्रै आग्रह गरिरहेको छु।
मेयर साहबले समय दिनुभयो र हाम्रो रेडियो मलङ्गवाको फेसबुक पेज र रेडियो मलङ्गवाको युट्युब च्यानलमा यो कोभिड-19 को समयमा पनि आफ्नो बहुमूल्य समय निकालेर जो समय दिनुभएछ आफ्नो कुरा हाम्रो युट्युबको साथीहरूले तथा आफ्नो क्षेत्रवासी नगरपालिकावासीमा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि म मेरो कुरा मेरो नगरवासीको समक्ष जाओस् भनेर यति तपाईँहरूले जुन लिइदिनु भयो अनि भोलिको दिनमा पुर्याउनुहुन्छ, यसको लागि तपाईँको सम्पूर्ण युनिटलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।